यो चाहिँ भिडियो रिगार्डिङ अस्ति प्याराडाइम टिभीको एउटा एपिसोडमा जुन मैले एउटा जोक गरेको थिएँ, त्यो जोकले गर्दाखेरि चाहिँ हाम्रो एमआरबी ब्रो अनि त्यसपछि पर्टिकुलरली सुरक्षा बहिनीलाई चाहिँ एकदम चित्त नबुझेको र एकदम अप्रोप्रिएट भएन भन्नुभएको थियो उहाँहरूले। अनि त्यो हिसाबमा चाहिँ म उहाँलाई के भन्न चाहन्छु, मेरो उद्देश्य त्यस्तो कसैलाई अपमान गर्ने अथवा तल देखाउने त्यस्तो थिएन। त्यो हिसाबमा म एक्सट्रिमली सरी भन्न चाहन्छु सुरक्षा बहिनी। अनि पर्टिकुलरली सुरक्षा बहिनीलाई त भनिहालेँ, सो यता एमआरबी ब्रोलाई पनि म सरी भन्न चाहन्छु, किनकि as a man I understand bro, तिमीले आफूले त्यस आफ्नो मान्छेलाई त्यस्तो हुँदाखेरि कस्तो फिल हुन्छ, as a man I can understand. So त्यो हिसाबमा एक्सट्रिमली सरी ब्रदर। अनि गोइङ फरवर्ड अब यो चिज एकदम विचारमा गरेर मेरो अब जोक्सहरू चाहिँ अलिकति स्ट्रक्चर, अलिकति प्रिपेयर्ड हुन्छ नि, त्यो अलिकति स्पोन्टेनियसवाला जोक थियो त्यो हिसाबमा। सो अब चाहिँ अलिकति प्रिपेयर भएर, अलिकति बुझेर, अलिकति सेन्सिटिभ भएर, अनि मेरो उद्देश्य कसैको अपमान गर्ने, कसैलाई बिल्ला गर्ने, त्यो जे पायो त्यो भ्रम फैलाउने थिएन।
उहाँ उत्सव सापकोटाले चाहिँ जुन भनिरहनु भएको थियो सुरक्षा केसीलाई चाहिँ मोटो भ्लगर भन्नुभयो, मोटै छ हेर्दा पनि रुख ठाडै छ भनेर जसरी उहाँले एउटा कमेडी बनाउनु भएको थियो, त्यो कमेडी नरहेर त्यो चाहिँ एउटा मान्छेलाई चाहिँ लाइक हुन्छ नि चरित्र हत्या गरेको भनेर सबैजनाले आवाज उठाइसकेपछि उहाँले चाहिँ फाइनली माफी पनि माग्नु भएको छ। हो, यसरी रियलाइज गर्नु पर्यो, तर दुई हात जोडेर माफी माग्नु पर्ने ठाउँमा उहाँले सरी भनेर यसरी भन्नुभएको छ। र अहिले बुझ्ने मान्छे यति हेर्दाखेरि नै यति पाको उमेरको व्यक्तिले यति उच्छृङ्खल तरिकाले हेर्दा पनि मोटो नै छ भनेर जुन तरिकाले भन्नुभएको थियो, अहिले सबैजनाले चाहिँ तिम्रो परिवार तिम्रो आफन्तीको फोटो राखेर कुनै व्यक्तिले यस्तो खालको कमेडी गर्छ भने तपाईँलाई कस्तो बित्छ भनेर सबैजनाले आवाज उठाइसकेपछि प्लस सुरक्षा र हाम्रो एमआरबी भाइले पनि उहाँसँग कन्ट्याक्ट गरिसकेपछि यो चाहिँ अलि अपाच्य भयो है सामाजिक सञ्जालमा भनिसकेपछि चाहिँ उहाँले माफी माग्नुपर्छ भन्ने हेतुले माफी मागिसकेका छन्। र आइन्दा एउटा चेतना पनि जाग्यो होला कि हामीले कसै छोरी चेलीलाई चाहिँ फ्रेममा राखेर यस्तो खालको मजाक गर्नु हुँदैन भन्ने पनि लागेको होला। यिनीहरू यस्तै खालको मजाक गर्दै आइरहेका कुनै पनि व्यक्तिले चाहिँ उनीहरू विरुद्ध चाहिँ उनीहरू आवाज नउठाएको आजसम्म, तर फाइनली फेला परे र आवाज पनि उठ्यो, प्लस उनीहरूले चाहिँ माफी पनि मागे, उनीहरूले होइन यहाँ उत्सव सापकोटाले चाहिँ माफी मागेका छन् र खुसी पनि लाग्यो होइन। तर तपाईहरुले बोलिसकेको जुन कुरा थियो त्यो सामाजिक सञ्जालमा छरपष्ट भइसकेको कुरा के फिर्ता आउँछ? उनीहरूको इज्जतमा जुन तरिकाले सुरक्षा बहिनीलाई सुरक्षा छोरी बराबरको छ क्या, उसको उमेर हेर्ने हो भने यो उत्सव सापकोटाको उमेर र सुरक्षाको उमेर हेर्ने हो भने छोरी भन्ने लायकको उमेरको व्यक्तिलाई चाहिँ मोटै छ भनेर यो खालको गलत इन्टेन्सन बोल्ने बेला मान्छेलाई थाहा हुँदैन भने यत्रो सोसल मिडियामा यत्रो वर्ष उनीहरूले बिताइसकेका व्यक्तिहरूलाई अलिकति पनि थाहा हुँदैन भने मैले यो सेन्टेन्स बोल्दाखेरि यो यति हार्म पो होला भनेर चाहिँ सोच्नु पर्छ या पर्दैन। तर उनीहरूको सोच्ने क्षमता पनि छ, सबै कुरा छ, तर के छ भने भ्युजको लागि उनीहरूले यस्तो खालको अथवा कुनै चेलीबेटीलाई चाहिँ रेस्पेक्ट नगर्ने खालको प्रवृत्तिको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुराको पनि छरपष्ट भइसकेको छ। र फाइनली माफी माग्नु पनि ठुलो कुरा हो। एन्ड सुरक्षा केसी र हाम्रो एमआरबी भाइले एउटा कुरा कस्तो गर्छन् भने उनीहरू एकदमै जेन्टल छन् क्या, ल यो कुरालाई भित्रैबाट सर्ट आउट गरिदिन्छन्, तर आफ्नो प्रोफाइलमा आएर आफू चाहिँ एउटा कन्टेन्टको आधारमा चाहिँ उनीहरूले त्यो कुरालाई इस्यु बनाउँदैन, त्यो पनि एकदमै त्यो भित्रबाटै सर्ट आउट गर्ने खालको व्यक्ति पनि हुनुहुन्छ र सिम्पथी गेन नगर्ने व्यक्तिमा पनि पर्नुहुन्छ हाम्रो एमआरबी प्लस सुरक्षा। र उसले भनेको छ नि उत्सवले, ब्रो म फिल गर्न सक्छु आफ्नो एउटा श्रीमतीलाई चाहिँ कुनै पुरुषले चाहिँ यसरी भनिरहँदाखेरि तिमीमा के बित्यो होला भनेर सोच भनिरहनु भएको छ नि। यो कुरा त बोल्ने बेला त्यो पोडकास्टमा जुन तरिकाले तपाईहरुले बोल्नुभयो त्यतिखेर होइन यहाँनिर मैले गलत बोलेँ है, यसलाई काटेर अर्को शब्द म बोल्न चाहन्छु अथवा अर्को उयो गर्न सक्छु, यो गर्न चाहन्छु, यो मिस्टेक भयो भनेर उतिखेर पनि सच्याउन सकिन्थ्यो नि त हैन। पहिला चाहिँ बदनाम गर्ने, त्यसपछि सरी भन्ने, पहिला मन परी त्यसपछि सरी भनेको अलिकति काम लागेन, तर आइन्दा बोल्दाखेरि चाहिँ धेरै कुरा सोचेर कुनै छोरी चेलीबेटी अथवा कुनै पनि व्यक्तिको बारेमा चाहिँ तपाईहरुले चाहिँ एकदम राम्रोसँग सोचेर गर्नुपर्ने हुन्छ, सोचेर बोल्नुपर्ने हुन्छ। तपाई यदि यो इन्डस्ट्रीमा टेक्न चाहनुहुन्छ भने हैन। अब दिन खाएका यी सब जुङ्गा दारी कपाल सबै फुलिसकेका तर बुद्धि नपलाएका व्यक्तिहरू हुन्। सो खुसी लाग्यो मलाई चाहिँ माफी माग्नुभयो, एकदमै खुसीको कुरा छ साथीहरू। So thanks for watching this video guys, like comment share subscribe and सुरक्षालाई यति धेरै सपोर्ट गर्नुहुने सम्पूर्ण र हाम्रो के भन्छ त्यो बहिनी क्या, एलिना बहिनी, अनि त्यसपछि हाम्रो समीक्षा बहिनीको लागि पनि सबैजनाले आवाज उठाइदिनु भयो, धेरै खुसी लाग्यो। एन्ड सधैँभरि यसरी नै अन्यायको विरुद्ध चाहिँ आवाज उठाउनु हुनेछ भन्ने आशाका साथ अहिलेलाई बिदा हुन चाहे। बुम।